परीक्षा बोर्डले कक्षा 12 को नतिजा हिजो सार्वजनिक गरेको छ। नतिजामा 61% भन्दा धेरै विद्यार्थीहरू उत्तीर्ण हुनुभएको छ। गत वर्षको भन्दा यस वर्ष कक्षा 12 को नतिजा सुधारिएको छ। नतिजा सार्वजनिक भएसँगै यति बेला कतिपय विद्यार्थीहरूलाई आफ्नो नतिजामा चित्त बुझेको छैन। परीक्षा राम्रो भइदियो, परीक्षा राम्रो भएको थियो तर नतिजा नराम्रो आएको छ। त्यसको लागि चाहिँ नतिजामा चित्त नबुझेका विद्यार्थीहरूले राष्ट्रिय परीक्षा बोर्डमा रिटोटलिङका लागि निवेदन दिन सक्नुहुनेछ। निवेदन तपाईहरूले राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइट neb.gov.np मा गई अनलाइन मार्फत चाहिँ निवेदन दिन सक्नुहुनेछ। केही वर्ष यता राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजाको रिटोटलिङको अनलाइन मार्फत निवेदन दिने व्यवस्था मिलाएको छ र त्यसै अनुसार तपाईले अनलाइन मार्फत रिटोटलिङका लागि निवेदन दिन सक्नुहुनेछ। रिटोटलिङका लागि प्रति विषय रु 500 चाहिँ दस्तुर लाग्नेछ है, यो कुरा पनि याद गर्नुहोला। र अब रिटोटलिङ गर्ने वा नगर्ने भन्ने विषयमा चाहिँ म तपाईहरूलाई के भन्छु भन्दाखेरि तपाईको परीक्षा राम्रो भएको थियो तर नतिजा नराम्रो आएको खण्डमा मात्रै तपाईहरूले रिटोटलिङ गर्नुहोला है। यत्तिकै हचुवाको भरमा रिटोटलिङ नगर्नुहोला। कतिपय विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कस्तो सोचेर रिटोटलिङ गर्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ रिटोटलिङ गरेपछि पास गराइदिन्छ कि भन्ने उद्देश्यले चाहिँ रिटोटलिङ गर्नुहुन्छ। तर रिटोटलिङ गर्नु अघि सोचेर मात्रै गर्नुहोला के, किन भन्दाखेरि एउटा विषयको रु 500 दस्तुर तपाईहरूलाई लाग्छ। तपाईँले हसुवाको भरमा गर्नुभयो भने तपाईँको 500 दस्तुर जान्छ। र रिटोटलिङ भनेको कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ शिक्षकले, जुन शिक्षकले कपी जाँच्नु भएको थियो त्यो शिक्षकले दिएको अङ्क एड गर्न छुटेको छ कि भनेर चाहिँ रिटोटल गर्ने हो। रिटोटलमा चाहिँ रिचेकिङ हुँदैन है, फेरि यो कुरा पनि बुझ्नु होला। कतिपय विद्यार्थी भाइ बहिनीले रिचेकिङ हुन्छ भनेर चाहिँ रिटोटल गर्नुहुन्छ, रिचेकिङ चाहिँ हुँदैन। रिचेकिङको लागि चाहिँ तपाईँले रिटोटल पहिला गर्नै पर्छ। रिटोटल गरिसकेपछि रिटोटलको नतिजामा चित्त नबुझेपछि रिचेकिङको लागि प्रति विषय रु 2000 तिरेर चाहिँ तपाईँले रिचेकिङ गराउन सक्नुहुन्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरू रिचेकिङ गराउने उद्देश्यले चाहिँ रिटोटल गराउन पनि सक्नुहुन्छ है, यो कुरा पनि याद गर्नुहोला। तपाईँले रिटोटल नगरी रिचेकिङको लागि निवेदन दिन चाहिँ सक्नुहुन्न, यो कुरा चाहिँ बुझ्नुहोला। फेरि तपाईँको चाहिँ कपी रिचेकिङ गर्ने उद्देश्य छ भने तपाईँले रिटोटल गर्नै पर्ने हुन्छ, यो कुरा पनि याद गर्नुहोला। सम्पूर्ण कुराहरू मैले भनिसकेको छु है। तपाईँहरूको नतिजामा चित्त बुझेको छैन भने अनलाइन मार्फत तपाईँले निवेदन दिन सक्नुहुन्छ। निवेदन दिने मिति कहिलेसम्म छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई यसपछि अपडेट गराउँछु है। आधिकारिक रूपमा राष्ट्रिय परीक्षा बोर्डको नोटिस आइसकेपछि म अपडेट गराउनेछु र तपाईहरूलाई प्रति विषय रु 500 दस्तुर लाग्नेछ। अनलाइन मार्फत तपाईँले निवेदन दिन सक्नुहुन्छ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ नतिजाको रिटोटल कसरी गर्ने भन्ने विषयमा चाहिँ जानकारी छैन, त्यसैले तपाईँले जति सक्दो यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।